दफा 53 मा यसै ऐन बमोजिम हुने भन्ने व्यवस्था छ। विश्वविद्यालय, प्रतिष्ठान तथा सम्बन्धित विषयगत काउन्सिलसँग सम्बन्धित प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए पनि यस ऐनमा लेखिएको बमोजिम, लेखिएको विषयमा यसै ऐन बमोजिम हुनेछ भनियो नि त, हैन? भनेपछि हरेक चिकित्सा शिक्षा विधाका चाहिँ आफ्नो आफ्नो काउन्सिल हुन्छ। भनेको नर्सिङ विधाको नर्सिङ काउन्सिल छ, हेल्थ प्रोफेसनल एजुकेसनको हेल्थ प्रोफेसनल काउन्सिल छ। सम्बन्धित काउन्सिलसँग चाहिँ तथा सम्बन्धित विषयगत काउन्सिलसँग सम्बन्धित प्रचलित कानुनमा जुनसुकै कुरा लेखिए पनि यस ऐनमा लेखिएको विषयमा यसै ऐन बमोजिम हुनेछ भनियो के। चिकित्सा शिक्षा ऐन बमोजिमको कुनै पनि विधाको सम्बन्धित काउन्सिलको ऐनमा, काउन्सिलको चाहिँ कानुनमा जे लेखिएको भए पनि यो ऐन बमोजिम हुनेछ भनेपछि त यसले पनि समेट्यो नि त। यति धेरै ठाउँमा परिषदको काम, कर्तव्य, अधिकार चाहिँ यो चिकित्सा शिक्षा ऐनले डिफाइन गरेको छ। अनि हामी अझै पनि भनिरहेको छौँ कि सिटिभिटी ऐनभित्र पर्दैन, चिकित्सा शिक्षा ऐनभित्र पर्दैन। हामीले यो अध्ययनको दफा दफा र यसको मिनिङ, यसको अर्थ चाहिँ स्पष्ट रूपले बुझ्न जरुरी छ भनेर यहाँ भन्न चाहन्छु। साथै फेरि पनि यो चाहिँ क्षेत्र अधिकारभित्र स्पष्ट पर्ने देखियो। र अब यो जुन उजुरी हाम्रोमा परेको छ, म चिकित्सा शिक्षा आयोगलाई के प्रश्नहरू सोध्न चाहन्छु, किनभने यहाँ उजुरी हाम्रोमा आउँदै गर्दा लिस्ट नै आएको छ, जुन 63वटा शिक्षण संस्थाले चाहिँ सम्बन्धन प्राप्त नगर्नु भएको र त्यो मध्ये खुलाएर 100 बेडेड भनेको केही संस्थाहरू हुनुहुन्छ। 1, 2, 3, 4, 5, 11, 10-11वटा जति चाहिँ उहाँहरूले तोकेर 100 बेड छ हामीसँग भनेर लेख्नु भएको छ। उहाँहरूसँग 100 बेड नै हो, मापदण्ड पुग्या हो, सम्बन्धन दिन मिल्ने हो भने चिकित्सा शिक्षा आयोगले किन रोक्यो? यदि साँच्चै मापदण्ड पुग्या होइन, प्रक्रियागत त्रुटि हो के हो भने त्यो फेरि एकचोटि स्पष्ट रूपले राख्नु होला भनेर भन्न चाहन्छु। साथै सिटिभिटीको पनि मैले एउटा सिटिभिटीलाई पनि के प्रश्न गर्न चाहन्छु भने सिटिभिटीले सधैँ एमइसीसँग र एमइसीले सधैँ सिटिभिटीसँग जुङ्गाको लडाइँ चाहिँ अब गऱ्यौँ भने नर्सिङ पढ्न चाहने विद्यार्थीहरूले त दुःख पाउनुभयो नि त, हैन? नर्सिङ आकांक्षीहरूले त दुःख पाउनुभयो नि त। भने दुवैजनाले, दुवै निकायले 100 बेडेड हस्पिटलमा नर्सिङ पढाउन पाउनुपर्छ, मापदण्ड अनुरूप हुनुपर्छ भन्नेमा त तपाईँहरू दुवैजना एउटै बोटमा हुनुहुन्छ भने सिटिभिटीमा साँच्चै नै सिटिभिटीले सम्बन्धन दिन सक्नेहरूलाई चाहिँ परिषदको बैठक बसेर प्रक्रिया मिलाएर किन ल्याउनु हुँदैन? प्रक्रिया मिलाउनुहोस् न, त्यसको लागि मान्य मन्त्रीज्यू पनि रेडी नै हुनुहुन्छ जस्तो लाग्छ मलाई। मैले यति विचार राखेँ र यो चाहिँ एकदमै प्रक्रियागत त्रुटि र जुङ्गाको लडाइँ जस्तो देखियो। योभन्दा माथि उठेर विद्यार्थीहरूको शिक्षा सम्बन्धीको हकलाई चाहिँ गरेर र हाम्रो जुन सिटिभिटी अन्तर्गत सम्बन्धन प्राप्त गर्नु खोज्नुभएका शिक्षण संस्थाहरूको वर्षौँदेखिको मेहनत लगानीलाई ध्यानमा राखेर चिकित्सा शिक्षा ऐनलाई पूर्ण रूपले पालना गरेर अगाडि बढाइयोस् भनेर भन्न चाहन्छु। मैले चाहिँ के देखेँ भने श्रावण 19 गतेबाट भर्ना प्रक्रिया सुरु हुने रहेछ भनेपछि हामी एकदमै अर्जेन्सी पिरियडमा छौँ, इमर्जेन्सी एन्ड अर्जेन्सी पिरियडमा, र प्रक्रियागत त्रुटिलाई सच्याउनको लागि हामीसँग आज 17 गते लगभग अन्त्य अन्त्यतिर पुगिसक्यो, होइन? आज हाम्रो 3 बजिसक्यो, 5 बजेसम्म त अफिसियल टाइम, तर यस्तो विषयलाई चाहिँ 5 बजेसम्ममा सीमित राख्न हुँदैन। बरु रातारात भए पनि मन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु, आकस्मिक परिषदको बैठक डाकेर यो मापदण्ड पुगेका 100 बेडेड अस्पताल भएका मापदण्ड पुग्नेहरूको सम्बन्धमा चाहिँ आकस्मिक बैठक डाकेरै परिषदले निर्णय गरेर आयोगलाई पठाइयोस् र आयोगले त्यसलाई पनि तदारुकताका साथ यथाशीघ्र सम्बन्धन हुने गरी यही शैक्षिक सत्रमा भर्ना गर्ने व्यवस्था हुने गरी अगाडि लगियोस् भनेर म यहाँ अनुरोध गर्न चाहन्छु। तर चिकित्सा शिक्षा ऐनमा भएको मापदण्ड अनुसार भनेर फेरि पनि मैले यो कोट गर्न चाहेँ। अर्को कुरा म यहाँ गरिमामय संसदीय समितिमा के निवेदन गर्न चाहन्छु भने हामीले यो विषयमा गत वर्ष छलफल चलाइरहँदाखेरि सम्बन्धित विषयको काउन्सिल तथा सङ्घ भनेको नेपाल नर्सिङ काउन्सिल र नेपाल नर्सिङ एसोसिएसनले समितिलाई पत्र काट्नु भएको छ, त्यो पत्र लेख्नु भएको छ। त्यो पत्रमा उहाँहरूले क्लियरली लेख्नु भएको छ कि नर्सिङ पढ्दाखेरि पिसिएलतर्फ र बिएससी नर्सिङमा पनि उहाँहरूले 1500वटा भन्दा बढी प्र्याक्टिकल गर्नुपर्छ। भनेको मतलब 100 बेडेड अस्पताल किन भन्ने कुरा चाहिँ पछि गएर चिकित्सा शिक्षा ऐनले व्यवस्था गरेको होइन। नेपाल नर्सिङ काउन्सिलले 2065 सालमा उहाँहरूले अध्ययन गरेर उहाँले प्रस्ताव गर्नुभएको हो। नेपाल नर्सिङ काउन्सिलले चाहिँ 100 बेडेड अस्पताल किन चाहिन्छ भन्दा 1500वटा भन्दा बढी प्र्याक्टिकल चाहिँ एकजना नर्सिङ पढ्ने विद्यार्थीले गर्नुपर्दो रहेछ। त्यसको लागि एउटै बिरामीलाई पटक पटक सलाइन पानी घोच्ने, लगाउने, सिरिन्जले घोच्ने, भनौँ न प्रेसरै जाँच्दाखेरि पनि 100जना बिरामी हुनुहुन्छ भने कम्तीमा 60% चाहिँ त्यहाँ बिरामी उपलब्ध हुनु पर्यो। जसकारण चाहिँ त्यहाँ विद्यार्थीहरूले चाहिँ पटक पटक एउटै बिरामीलाई टर्चर हुने गरी उसको मानवीय अधिकार, उसको बिरामी जाँच गर्नेको अधिकारलाई पनि सुनिश्चित हुने गरी र विद्यार्थीले पनि पर्याप्त रूपमा प्रयोगात्मक शिक्षा पाउने वातावरण बनाउनको लागि चाहिँ नेपाल नर्सिङ काउन्सिलकै सिफारिसमा 2065 सालदेखि उहाँहरूले गर्नुभएको सिफारिसलाई चाहिँ टेकेर त्यसलाई चाहिँ अनुसरण गरेर चिकित्सा शिक्षा ऐनमा भएको व्यवस्था हो। र यही कुरा चाहिँ उहाँहरूले यो गरिमामय संसदीय समितिलाई निवेदन गर्नुभएको छ र उहाँहरूलाई हामीले छलफलमा पनि बोलायौँ। संसदीय समितिमा नेपाल नर्सिङ काउन्सिलको प्रेसिडेन्ट र नेपाल नर्सिङ एसोसिएसनको प्रेसिडेन्ट दुवैजना यहाँ उपस्थित हुनुभएको थियो र दुवैजनाले स्पष्ट रूपले आफ्नो आफ्नो एसोसिएसन र आफ्नो आफ्नो एसोसिएसन र काउन्सिलको तर्फबाट स्पष्ट रूपले राख्नु भएको छ। 100 बेडेड हस्पिटल यसकारण पनि आवश्यक छ भनेर उहाँहरूले स्पष्ट राख्नुभयो र ऐन बमोजिमै गरौँ भनेर म फेरि पनि संसद समितिलाई अनुरोध गर्न चाहन्छु र मान्य मन्त्रीज्यूलाई यो आकस्मिकतालाई एकदमै बुझेर आकस्मिक बैठक नै राखेर परिषदको तर्फबाट मापदण्ड पुगेका, अझै यो निवेदन त मलाई हेरेर निकै दुःख लाग्यो। यो निवेदन उहाँहरूले जुन राख्नु भएको छ 11वटा जुन 100 बेडेड शिक्षण संस्थाले रिभेरिफिकेसन भनेर लेख्नु भएको छ, भनेको मतलब उहाँहरूले एकचोटि भेरिफाई भएर रिभेरिफाइड भइसक्नु भएको छ कि उहाँहरूलाई सम्बन्धन दिन मिल्छ भने त्यो किन रोकियो? यो सानो प्रक्रियागत त्रुटि अथवा तपाईँहरूको जुङ्गाको लडाइँले चाहिँ यो संस्थाहरूमा भएको लगानी चाहिँ यसरी धरापमा पार्नु हुँदैन, विद्यार्थीको भविष्य धरापमा पारिनुहुन्न। आकस्मिक बैठक डाकेर यसलाई चाहिँ तुरन्तै आजै निर्क्योल गरियोस् भनेर म भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
यहाँ दुईतिरको कुरा अघि चाहिँ नि संक्षेपमा सुनेर गएकै हो। अब उहाँहरूको सिटिभिटीको साथीहरूको कुरा अलिकता फरक आएको छ होइन, फरक ढङ्गको आएको छ। हामीले पत्र पठाउँदाखेरि पनि दुई दुईपल्ट फिर्ता भयो भन्ने उहाँले राख्नु भएको थियो खास गरेर। अब फेरि यतापट्टि हाम्रो चाहिने डाक्टर साहबले यो 2075को ऐन हेर्नुहोस्, त्यही त्योभन्दा तलमाथि म हुन्न, हामी हुन्नौँ भन्ने कुरा उहाँले राख्नुभयो। पछि आयो कि आएन पनि उहाँ दुईवटाको कुरामा एउटा कुरा के थियो भने कि हाम्रा बालबच्चाहरू छिमेकी देशतिर नर्सिङको लागि गए भन्ने कुरा उहाँको दाबी थियो लगभग। अनि उहाँको दाबी के भयो भने त्यो हुँदै होइन, त्यो +2 गरेपछि मात्रै पाइने कुरा हो। त्यो कुरा विषयमा आयो होला सायद, मलाई लाग्छ अहिले पछि छलफलमा म नहुँदा मेरो एब्सेन्समा त्यो विषयमा छलफल भयो कि भएन मलाई थाहा छैन। तथापि अर्को नोटिसेबल कुरा के थियो भन्दाखेरि कि सरकार ढलिहाल्ने अनि बैठक बस्नै नभ्याइने। अब चाहिँ नि यो सरकार त ढल्दैन जस्तो लाग्छ मलाई। अब यी हाम्रै अब डाक्टरले नै अब नढल्दी हुन्थ्यो भन्नुभयो अहिले भर्खरै। अब उहाँले भनेसकेपछि हामी त त्यसै पनि सरकार पक्ष, त्यस कारणले गर्दाखेरि अब यो सरकार त्यति साह्रै ढल्ने ढल्ने कुरा नगर्नु, ढलपल पनि हुन्न। त्यस कारणले गर्दाखेरि तर त्यसो भनेर यो समयको चापलाई हेरिदिनुहोस् मन्त्रीजी, समयले पर्खँदैन। बालबच्चाको भविष्य जुन छ भर्ना गर्ने समय त्यो त पर्खँदैन नि त। त्यसो भएको कारणले गर्दाखेरि इनर्जेटिक हुनुहुन्छ, फेरि तपाईँहरू नआत्तिनुहोस् है, हाम्रो मन्त्रीजी भयङ्कर इनर्जेटिक होइन। मन्त्री हुन्न हुन्न भन्दाखेरि नि भएर आउनुहोस् भने हुन्न भन्दै हुनुहुन्थ्यो, भएर आउनु भएको छ। त्यसो भएपछि उहाँले धेरै राम्रोसँग बुझ्नु भएको छ यो सेक्टरलाई। त्यस कारणले गर्दाखेरि यहाँ धेरै कुरा हामीले गरिरहनुपर्छ भन्ने मलाई लाग्छ। तर एउटा कुरा के हो भन्दाखेरि विगतमा पनि यही समितिले दिएको निर्देशन कार्यान्वयन नभएको कुरालाई मन्त्रीज्यूले एकपल्ट नोटिसमा राख्नुहोला र अघि बढ्नु हो भने मलाई लाग्छ यो 2 दिनको काम रहेछ जस्तो लागेको छ। उहाँहरूको कुरा सुन्दा एकदम सजिलो लागेको छ। खासै गाँठो कहीँ पनि देख्दिनँ म, खासै गाँठो पर्नुपर्ने ठाउँ त म कहीँ पनि देख्दैन। तर संसदीय समिति, this is mini parliament, संसदीय समितिले गरेको निर्देशन पालना नहुने, पालना गर्न नपर्ने, कार्यान्वयन नगर्ने, यो त अब जग हँसाउने कुरा भयो। संसदीय समितिले पनि नियममै टेकेर, कानुनमै टेकेर, ऐनमै टेकेर त निर्देशन गरे होला विगतमा।
केही पनि त्रुटि छैन, सब
सब ठिक छ, हाम्रो साथीले भनिरह सब ठिक छ।
रोकिएको।
अनि ठिक भएको ठाउँमा किन चाहिँ नि खालि गलत काम भयो, भर्न किन पाइएन? आखिरमा चाहिँ नि जहाँ जहाँ जे जे भनेको छ, जुन रिक्वायरमेन्टको कुरा छ त्यो रिक्वायरमेन्ट पनि पुगेकै होला, नपुगेको कुरालाई तपाईँले सिफारिस त गर्नुभएको छैन होला, के गर्नुभएको छ? छैन। अनि रिक्वायरमेन्ट पनि पुगेको छ भने किन रोक्ने? तर मलाई के आशा छ भने अघि नै भनिसकेँ, अहिलेको मन्त्रीजी गजबको हुनुहुन्छ, उहाँले सबै कुरा बुझ्नुहुन्छ, बुझाइराख्नु पनि पर्दैन। खासै खासै भनेको छु है, फेरि मन्त्रीजीलाई भगवानै ठाने रहेछ धनराजले नभन्नुहोस्, खासै बुझाइराख्नु नि पर्दैन, किनभने उहाँको ब्याकग्राउन्ड शिक्षा क्षेत्रबाटै आउनुभयो, मैले यो बुझेरै भनिरहेको छु। त्यति भइसकेपछि अब मलाई लाग्छ यो हप्ता दिन पनि लाग्दैन यो समस्या समाधान गर्न। उहाँ चाहिँ नि बैठकको कुरा तपाईँहरूले भन्नुभयो नि, बैठक बसेन बसेन, अब उहाँले अहिले भनिहाल्नुहुन्छ तपाईँहरूलाई बैठक यो दिनमा राखौँ भनेर भनिदिनुहुन्छ, नोटिसमा लिइसक्नु भएको छ। त्यसैले सभापति महोदय, मलाई के लाग्छ भने यसमा मलाई त त्यस्तो लाग्दैन, फेरि पनि हामीले थप निर्देशन गर्नुपर्छ जस्तो त म देख्दिनँ, किनभने स्वयं मन्त्री ज्ञानी हुनुहुन्छ, ज्ञानबोध गरिसकेका नेतृत्वलाई फेरि हामीले यहाँबाट ज्ञानको सन्देश दिनुपर्छ, मलाई त्यस्तो लाग्दैन। त्यसैले हप्ता दिनसम्म हामी वेट एन्ड सी गरौँ कि जस्तो लागिरहेछ। अब केही निर्णय गर्नुपर्छ भन्ने मलाई लागेन, हेर्नुहोस्, केही निर्देशन दिनुपर्छ भन्ने मलाई लाग्दैन, किनभने निर्देशन पहिल्यै गइसकेको छ। खालि नयाँ मन्त्री आउनुभएको छ, इनर्जेटिक मन्त्री आउनुभएको छ, मैले अघि नै भनिसकेँ। त्यसो भएको कारणले गर्दाखेरि धेरै थप निर्देशनको बाट परिणाम खोज्नुभन्दा यसलाई हाम्रो अहिलेको शिक्षा मन्त्रीजी जो हुनुहुन्छ उहाँबाट यसको समस्या समाधान तपाईँहरूसँग समन्वय गरेर, फेरि उहाँहरूसँग समन्वय गरेर एक हप्ताभित्र दिइहाल्नुहुन्छ नि। हामी यसबाट केही निर्णय गर्दैनौँ है मन्त्रीजी, हेर्नुहोस्, गर्छौँ गर्ने तेरिका उहाँ गर्नु पर्दैन भन्दै हुनुहुन्छ।
समितिको बैठक किन बसेन? निर्णय नगरी समितिको बैठकमा औचित्य त नै भएन, बैठक किन बसेन?
तेरि नबोल्नु न, म बोल्दैछु।
सरी।
के हो भन्दाखेरि कुरो कि मैले त उहाँलाई इन्सपायर गरिराखेँ, यो पनि अलिकति बुझिदिनुहोस् क्या, कसैलाई इन्सपायर गरेर पनि काम हुन्छ। हेर्नुहोस्, खालि यो मात्रै गरेर प्रेसरले मात्रै पनि कहिलेकाहीँ काम हुँदैन। प्रेसर त कति गर्ने, प्रेसर त योभन्दा अगाडि भइसकेको छ। तथापि मेरो भनाइ के हो भन्दाखेरि कि समन्वयात्मक ढङ्गबाट काम गर्नुहुन्छ मन्त्रीजीले। अब दुवै पक्षको जुन कुराहरू आएको छ, डाक्टर साहब पनि एकदम रिजिड हुनुहुन्छ भन्ने मलाई लाग्दैन। कानुनमा ऐनले दिएको अधिकारभित्र रहेर उहाँ पनि अगाडि बढ्न चाहिराख्नु भएको छ भन्ने नै मैले बुझेको है। तपाईँको भनाइ अघि जे जति सुने त्यसमा केही थप उहाँबाट आएर त्यस्तो त आएछ जस्तो लाग्दैन। त्यस कारणले गर्दाखेरि यो अरूभन्दा पनि हाम्रो मुलुकको भविष्य नै हुन् बालबच्चा भनेका। उनको पढाइ रोकेर उनले एडमिसन नपाउने अवस्था गरेर राखिराख्नु त यो त राम्रो हुँदैन, पटक्कै राम्रो हुँदैन। त्यस कारणले गर्दाखेरि त्यही बमोजिम तपाईँहरूले गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। यो दुईटा के भन्नु, यो दुईटाको जुदाइमा जनताको छोराछोरीको मिचाइ हुन हुँदैन। तपाईँहरूको जुदाइ जस्तो पनि बुझेको छु मैले फेरि, होइन? तपाईँहरूले आफ्नो चाहिँ नि जुदाइ नबनाइदिनुहोस् यो विषय भनेको मुलुकको लागि हो र नाना बाला जनको बच्चाहरूको लागि हो। उनको भविष्य भनेकै हाम्रै भविष्य हो, देशको भविष्य हो। गर्नु त यति त तपाईँले बुझ्नु भएकै छ, यत्रो पढे लेखेका विद्वानहरू हुनुहुन्छ, तर विद्वानहरूले चाहिँ नि फेरि सिङ्गौरी नखेलिदिनुहोस्। तपाईँहरूको सिङ्गौरीले तपाईँहरूलाई त घोच्छ घोच्दैन थाहा छैन, तर हामीलाई राम्रैसँग घोच्छ। बालबच्चालाई पढ्न खोज्ने बालबच्चालाई नराम्रोसँग उनको भविष्यमाथि घोचिराखेको हुन्छ। यति कुरा त बुझिदिनुहोस् न त, बुझ्नु भएकै होला भन्ने मलाई लाग्छ। सभापति महोदय, मैले आफ्नो कुराहरू यति कुरा राखेपछि सायद मलाई लाग्छ प्रष्टै बुझ्नु भएको छ होला उहाँहरूले भन्ने मलाई लागेको छ। मन्त्रीजीले त बुझिसक्नु भएको छ। यस्तो नि हुन्छ सभापति महोदय, सबै कता थोपारिदिने भन्दाखेरि मन्त्री यो पनि हुन्छ काहीँ त। सुमना श्रेष्ठ मन्त्री के 4 महिना बस्या होइन? तपाईँले के भनिरहनु भन्छ अघिदेखि आएर सुनाउने मैले सुनेको थिएँ तपाईँको कुरा। खालि सुमना हामीले परिषद बैठक राखेकै भोलिपल्ट कि खुस्किनु भयो, यस्तो नि कुनै तर्क हुन्छ? 4 महिनासम्म के हेरेर बस्नु भएको थियो? 4 महिनासम्म तपाईँहरूले सुमनाजी आएपछि किन बस्नु नभन्नु? त्योभन्दा अगाडि के मन्त्री थिएन? शिक्षा मन्त्री के खाली थियो? मन्त्रालय खाली थियो? त्योभन्दा अगाडिको मन्त्री साहब किन भन्नु भएन? किन एप्रोच गर्नु भएन तपाईँहरूले? अनि त्यसपछि पनि लगातार मन्त्री त शिक्षा मन्त्रालय खाली छ, तपाईँहरूको कुरा त शिक्षा मन्त्रालय खाली भएर बस्या जस्तो कुरा गरिरहनुहुन्छ। खाली खाली चाहिँ नि मन्त्री ढल्यो, के अरे मन्त्री परिषद ढल्यो, सरकार ढल्यो, यस्तो पनि तर्क हुन्छ कहीँ? यत्रो महिनासम्म तपाईँहरू सुतेर बस्ने, अनि त्यसपछि मन्त्री गएन, मन्त्री छैन, मन्त्री छैन, यो कुनै तर्क होइन। प्लिज अब फेरि यसलाई नदोहोऱ्याउनुहोस्, धेरै भयो। यस्तो तर्क कुतर्क गर्न पाइँदैन। तपाईँको काम के हो? यत्रो महिनौ दिनदेखि लड्केर बसेको छ, आएर बसेको छ, अनि कहाँ दोष थोप्दैन भन्दा मन्त्री नभएर। यो पनि कुनै तर्क हुन्छ तपाईँको? यो त अचम्म कुरा आयो त बा। त्यस कारणले गर्दाखेरि यो यस्तो कुतर्क नतेर्स्याउँ। मैले देखेको सरकार ढले पनि, सरकार नयाँ बने पनि मन्त्रालय खाली हुँदैन, मन्त्रालय खाली भएको छैन।
2-4 घन्टा रहन्छ खालि।
त्यसो भएको कारणले गर्दा योभन्दा अगाडि को मन्त्री हुनुहुन्थ्यो, त्योभन्दा अझ अगाडि को मन्त्री हुनुहुन्थ्यो, त्यतापट्टि नजाउँ। तपाईँहरूले अब सभापति महोदय मेरो अनुरोध हो, अब उहाँले त्यही भएर मैले अघि नै मन्त्रीज्यूतर्फ बढी ध्यान केन्द्रित गराइरहेको थिएँ। मन्त्रीज्यू यस्तो करिस्मेटिक मन्त्री हुनुहुन्छ कि आजै बसौँ बेलुका भनेर उहाँ रेडी, त्यस्तो क्या
आजै बस्नु पऱ्यो हो कि के हो कि भन्दा आजै बस्नु पऱ्यो।
त्यति धेरै चाहिँ नि इनर्जेटिक हुनुहुन्छ उहाँ। पर्सि जहाँ छ त के भयो त, भोलि नै बस्न नसकिने हुन्छ र? त्यस्तो हुन्छ? मन्त्रीज्यूले चाह्यो भने त तपाईँहरू यहीँ हुनुहुन्छ।
त्यही भएर जुङ्गाको लडाइँ भयो।
त्यस कारणले गर्दाखेरि यो होइन जुङ्गाको लडाइँ, फेरि यहाँ डाक्टर साहबले मेरो जुङ्गै छैन भन्नुभएको छ। वास्तवमा यो चाहिँ नि डिस्क्रिमिनेटिभ, वास्तवमा
डाक्टर साहबबाट जुङ्गाको लडाइँ देखिएन पनि, त्यो सिक्युरिटी ऐनमै बसेर चाहिँ जुङ्गाको लडाइँ
सभापति महोदय यो वास्तवमा यो जुङ्गाको लडाइँ भन्ने जुन उखान छ यो डिस्क्रिमिनेटिभ वर्ड्स हो क्या। यो वास्तव भन्न मिल्दैन थियो होइन, तैपनि साथीभाइले भनेपछि म चुप्प लाएर बसिरहेको थिएँ क्या। अब त यो चाहिँ ओठको लडाइँ भन्नुपर्छ क्या। ओठ त सबैको हुन्छ नि, जुङ्गा होस् कि नहोस् ओठ त बराबरै हो। त्यस कारण ओठको लडाइँ नगरौँ होइन। र यो चाहिँ नि छिटोभन्दा छिटो यही शैक्षिक सत्रमा इन्ट्रान्स एक्जाम दिने गरेर तपाईँहरू अघि बढ्नुपर्छ। यो रिइन्ट्रान्स कि के इन्ट्रान्स पनि म त जान्दिनँ। तपाईँको त्यत्रो 2-2.5 करोड खर्च हुन्छ भन्नुहुन्छ उहाँ सदस्य सचिवजी, त्यही 2.5 करोडभित्रै पारिदिनुहोस् न त अरू सबै कुरा। त्यसको लागि मन्त्रीज्यूसँग बस्नु न, के ठुलो कुरो हो? हामी 4 घन्टा यहाँ बस्यौँ त अब 1 घन्टा बस्नु तपाईँहरू, ठुलो कुरो त रहन्छ त आखिरमा। त्यतिले रोक्या भन्ने कुरा बुझियो त, आयोगको उपाध्यक्षज्यूले पटक पटक भनिसक्नुभयो, त्यतिले रोक्या भने त्यत्तिकैले त रोक्दै रोकिन्न क्या, त्यतिले रोकिँदै रोकिन्न होइन मन्त्रीज्यू? रोकिन्छ यतिले? रोकिन्न है। होइन, उहाँको कुरा त त्यही आयो नि त, उपाध्यक्षज्यूको कुरो त्यही आएछ, कन्सेन्ट भएन भन्नुभएको छ, उहाँहरूको बिचमा कन्सेन्ट नै भएको छैन भन्ने कुरा आइरहेछ क्या। यो यतापट्टि होला जे जे भयो उहाँले त्यही भएर मेरो जुङ्गा छैन भने पनि त्यही हो, यता यतै भइरहेछ यस्तै। त्यस कारणले गर्दाखेरि प्लिज अब तपाईँहरू यो चाहिँ नि गाँठो फुकाएर अघि बढ्नुपर्छ। अरू कुरा अहिले पछि नै फेरि सरसल्लाह गरौँला हामीले। धन्यवाद छ।
र मैले अहिले बैठक स्थगित गरिसकेपछि दुवै थरी सिटिबिटी र आयोगका उपाध्यक्षज्यूसँग बसेर पनि कुरा गरेँ मैले, किनभने यसको निकास के हो त भन्ने कुरा हामीले निकास पनि खोज्न जरुरी छ। त्यसैले यहाँ कुनै किसिमको कानुनले रोकेको छैन। अघि मान्य तोसीमा कार्कीले भन्नुभयो, हामी समितिका मान्छेहरूले कानुन विपरीत काम गर्नु हुँदैन, कानुन निर्माणै गर्ने हो हामी। कानुन हामीले आफै निर्माण गर्ने, त्यसैलाई मिच्यौँ भने हाम्रो समितिको औचित्यता रहँदैन। त्यसो भएको हुनाले कानुनमै टेकेर अगाडि बढ्नुपर्छ। र मैले यहाँ दुईटा ऐन पनि हेरेँ। एउटा त महाराज धिराजले गरिबक्सिया रहेछ, अब त्यसमा परिषदले गर्नेछ, केही कुरा परिषदले गर्नेछ मात्रै भनिएको छ। परिषदको स्ट्रक्चर के हो त्यो कुरा मात्रै यसले दिएको छ। यो राष्ट्रिय चिकित्सा शिक्षा ऐनमा करिब करिब 55वटा दफा छन्। यसमा धेरै कुराको व्याख्या पनि गरेको छ। त्यसो भए हुनाले अब यहाँ मैले यी दुईटै ऐनलाई हेर्दा पनि काहीँनिर बाधा परेको मैले महसुस गरिनँ। एउटै कुरा 45मा यो बनेको ऐनले एउटा कुरा थप के गर्यो भन्दा 100 बेडको हस्पिटल र 300 बेडको हस्पिटलको माग राख्यो यसले। त्यो अघि हाम्रो मान्य तोसीमाले पनि व्याख्या गर्नुभयो होला, त्यसो पनि होला। तर पनि मैले अझै के कुरा राख्नुपर्नेछ मन्त्रीज्यूलाई र जाने तपाईँहरू विज्ञ साथीहरूले भने यसलाई अझै परिष्कृत गरेर यो ऐनलाई संशोधन गर्नुपर्छ र सिटिबिटीको ऐन र परिषदको ऐनलाई दुईटालाई जाने कसरी आयोग चिकित्सा शिक्षा आयोग ऐन र सिटिबिटीको ऐनलाई हामीले फेरि पनि परिमार्जन गर्नुपर्छ। यससँग कहाँनिर के त्रुटि छ त्यो कुरा पनि यहाँहरूले हेर्न पर्यो र तपाईँहरूलाई अप्ठ्यारो पनि भएको छ। दोस्रो कुरा नेपाली चरित्र छ, आफ्नो आफ्नो खुट्टामा आफू आफू उभिने। अब यहाँ मैले अहिले के बुझेँ भने परिषदले अधिकार दिएपछि त्यहाँ काम हुने र परिषदले अधिकार दिएपछि दिएको हुनाले यो सिफारिस गरे किन मान्नु भएन भन्ने सिटिबिटीको अडान रह्यो। चिकित्सा शिक्षा आयोगको अडान के हो भन्दा होइन, यो त सबै कुरा यसभित्र लेखिएको छ, त्यो त 45 सालको ऐन हो, त्यसमा यसमा लेखिएको छ भने परिषदले सिफारिस गर्नेछ भनिसकेपछि अरू कुरा केही नगरिदिनुहोस्। मैले त परिषदले गरेको निर्णय पालना गर्नलाई सम्बन्धित मन्त्रीजीलाई बोधार्थ दिएर फिर्ता गरेको हुँ। बोधार्थ दिइसकेपछि त्यही मन्त्री जाने तपाईँको एक ठाउँमा अध्यक्ष, एक ठाउँमा सहअध्यक्ष भएको मन्त्रीसँग तपाईँहरूले कन्सल्ट किन गर्नु भएन भन्ने उहाँको आयोगको उपाध्यक्षज्यूको भनाइ छ। त्यसो भए हुनाले यसमा आफू आफू जुधिया कुरा हो। जस्तै यहाँ कुरा हेर्ने नेपालको ऐनहरूले यस्तै यस्तै कुराहरूले गर्दा नेपाललाई अगाडि बढ्न दिए पनि छैन। वन ऐनले एक भन्ने, भौतिक ऐनले अर्कै भन्ने गरेर हरेक ठाउँ विकासका अवरोधहरू पनि भइरहेछ। यी ऐनहरूलाई पनि अझै परिमार्जित गरेर कसरी देशमा निकास निकाल्न सकिन्छ गर्नुपर्नेछ। तर यो ऐनलाई कसरी परिमार्जित गर्न सकिने हो यो व्यवस्था गरेर अगाडि बढ्नुपर्छ। यो तपाईँहरू दुईटाको जुदाइले नेपाली बालबच्चाहरूले दुःख पीडा पाए। तर अब अहिले एउटा समस्या अर्को पनि के देखियो भन्दा हुन त त्यसले मलाई बाधा पुर्याउँछ भन्ने लाग्दैन। किन लाग्दैन भन्दा अबको शिक्षा भनेको माध्यमिक शिक्षा भनेको 12सम्म भनिएको छ, त्यसलाई निःशुल्क भनिएको छ। त्यो निःशुल्क भनिसकेपछि अब यो त सिटिबिटी अनुसारको यो नर्सिङ पढाउनलाई त निःशुल्क हुँदैन। अब यसलाई के गर्ने भन्ने प्रश्न छ। तर पनि सरकारले त त्यो कुरातिर आफूले गरेका निर्णयतिर ध्यान दिनुपर्छ। तर पनि त्यसलाई अहिले त्यसले बाधा पुर्याउँछ भन्ने छैन। अब निजी माध्यमिक विद्यालय तहसम्म जाने फ्री बनिएको छ, अब निजी तरिकाले चलेकै छन्। त्यसो भएको हुनाले पनि यसले बाधा पुर्याउँछ भन्ने मलाई लाग्दैन। त्यसकारण यसमा ठुलो इन्ट्रेस्ट, धेरै इन्ट्रेस्ट हामी समिति म सभापतिभन्दा पनि मन्त्रीजीको बढी इन्ट्रेस्ट छ।
अस्ति पनि यो कुरा उठ्न साथ मन्त्रीजीले भन्नुभयो तत्काल मन्त्रालयमा छलफल गर्छु म र समितिमा राख्नुहोस्, एउटा मलाई निर्देशन आओस्, यसलाई म अगाडि बढाउँछु भन्नुभएको छ। उहाँ पनि यो समितिकै सदस्य हो, यो यसमा जाने हिजो यो समितिमा बसेर छलफल गरेर गएको कुरा हो। तर अघि मान्य धनराजले भने जस्तै निर्देशन पालना नगर्नु सम्बन्धित निकायको गैर जिम्मेवारी कुरा हो है। त्यसको जवाब अथवा यो मिल्छ यो मिल्दैन, हामीले निर्देशन गर्न साथ सबै कुरा लागू हुन्छन् भन्ने पनि नहुन सक्छ। काहीँनिर हामी राजनीति मान्छे हौँ, काहीँनिर त्रुटि हुन सक्छ। यो कारणले मिलेन है, तपाईँहरूले मागेको निर्देशनको बुँदामा यो कुरा यो कारणले मिलेन भनेर समितिलाई जानकारी दिनु जरुरी हुन्छ। हामी पनि कन्भिन्स हुन्छौँ, हामी तपाईँले अघि भनिहालेँ कानुन बनाउने मान्छेले कानुनलाई मिचेर जान त हुँदैन नि। त्यसो भएको हुनाले मैले अब 19 गते यसको परीक्षा के सुरु हुने होइन,
प्रवेश परीक्षा, प्रवेश परीक्षा।
भर्ना सुरु हुने, इन्ट्रान्स सुरु हुने, अब 19 भने पर्सि भइहाल्यो। अब यसको म्याद थप गर्ने अवस्था छ कि छैन? म्याद थप यसलाई गरेर भए पनि यी अहिले जुन प्रक्रिया पुरा गरेका, प्रक्रिया पुरा नगरेकालाई हामी कानुनमा संशोधन गर्नुपर्छ, कानुनमा नमिलेको कुरा हामीले यहीँबाट गरिदिनुहोस् अहिले, ल यो पनि गर्नुपर्छ भनेर हामीले बढी लोकप्रिय बन्न पनि हुँदैन। त्यो गर्नका लागि कानुनै संशोधन गर्नु पर्यो। त्यस कारणले प्रक्रिया पुरा 100 बेड र 300 बेड भएका, जस्तै एमबिबिएस पढाउनलाई 300 बेडको हस्पिटल चाहियो र नर्सिङ पढाउनलाई 100 बेडको चाहियो भने अहिले हामीले कानुन त हामीले बनायो हो नि त। मैले त त्यो कानुनको सभापति हुनुभन्दा अगाडि पनि यहाँ कानुन भन्न त मिलेन, म मान्य थिइनँ भने भन्न त मिलेन नि। कानुन बनिसकेपछि त्यो कानुनलाई हरेकले कार्यान्वयन गरेर जाने विधि हो। त्यसो भएको हुनाले यो जुङ्गाको लडाइँले नेपाली जनताले दुःख पाउनु हुँदैन र यो तपाईँहरूको जिम्मेवारी पूर्ण कामै होइन, समन्वय तपाईँहरूले गरेकै होइन। यो कुरा अहिले पनि हाम्रो मान्य धनराजजीले भने जस्तै यो हामीले निर्णय गर्न पर्ने कुरा पनि अवस्था रहन्छ त्यो, किनभने कानुनले दिएको एथोरिटी छैन त तपाईँहरूसँग। यहाँ त काहीँ सिप नलागेर मसँग त अहिले आउने मान्छे 2-3 जना आउनुभयो भन्ने मान्छेको लाइन थियो मसँग समितिमा, तर मैले त्यो तपाईँहरूको कुरा म त्यति मौखिक कुरा सुनिँदैन है। समितिमा लेखित ल्याउनुहोस् भन्दा 2 महिना उहाँहरूले पनि लगाउनु, 2 महिना जति ल समितिमा छलफल गरेर के हो यसको म व्यवस्था गर्छु भनेपछि धेरै जाने हस्पिटलले मलाई जाने भन्नुभएको थियो, तपाईँहरू त अलि ढिला आउनुभयो। हाम्रो के गुप्ता भन्ने एकजना गुप्ताजी आउनुभएको थियो पहिला, अभिषेक गुप्ता आउनुभएको थियो, उहाँले लेखित ल्याउनु भयो। त्योभन्दा अगाडिकाले पनि धेरैलाई भने तपाईँहरू लेखित समितिमा पेस गर्नुहोस्, त्यसपछि हामी छलफल गर्छौँ। त्यत्तिकै जाने कि जाने हामीले राष्ट्रिय रूपमा असर परेको कुरा भयो भने त्यसलाई जाने हामीले छलफल गर्छौँ, नत्र केही कुरा त आउनु पर्यो भनेपछि यो 2 महिना मैले भनेपछि पनि दुई ढाई महिना जाने पछाडि यहाँ जाने उजुरीहरू परे। त्यसो भए हुनाले यसलाई अस्ति मात्रै आइसकेपछि हामीले यसलाई छलफलको विषय बनायौँ र मन्त्रीजीले यसको एकदमै रिस्पोन्स गर्नुभएको छ। त्यसैले यसमा अब तपाईँहरूको जुङ्गाको लडाइँ, मलाई त एउटा कुरा के लाग्छ भन्नुहुन्छ भने हामी नेपालीहरूमा दण्डहीनता पनि छ। गल्ती गर्ने मान्छेले दण्ड त भोग्नुपर्छ नि, अरूलाई क्षति पुर्याउनेले क्षतिपूर्ति पनि दिनुपर्छ है, कानुनले त्यो संविधानले त्यही बोल्छ। त्यसो भएको हुनाले अब तपाईँहरूको त्यो जुङ्गाको लडाइँलाई तत्काल सिद्धाएर समन्वयकर्ता कहाँनिर बिग्रियो त, मै मात्र हुँ भन्न त भएन नि। ल त्यहाँ छ भनेपछि एकछिन आएर यो यसरी जाउँ त भने भए त जाने त्यो निकास निस्कन सक्थ्यो। हाम्रो यो अधिकार हो, त्यो अधिकारलाई मान्ने भए मान्न, नमाने जेसको होस् भनेर अगाडि बढ्नु सिटिबिटीको एकदम कमजोरी देखिएको छु मैले। सिटिबिटीले त्यो कमजोरी गरेकै हो, गरेको कुरा स्वीकार गर्नुपर्छ। र उपाध्यक्षज्यूले भने जस्तै भन्नुभयो कुरा, उपाध्यक्षज्यूले भने जस्तै यो मात्रै गर्नुहोस्, प्रक्रिया पुरा आएकोलाई दिन्छौँ भनेर उहाँले भनेको कुरा त जाने यहाँ प्रश्न पार्नुभयो। त्यस कारणले यहाँ कुनै कानुन बाजेको मलाई अस्ति एकपटक जाने मन्त्रालयको सचिवले एउटा कुरा के हो त किन भयो भनेर मैले मन्त्रालयमा समितिमै छलफल गरेको थिएँ। छलफल गर्दा सचिवले के भन्नुभयो भने यो 45को ऐन र अहिले 75को ऐनमा अलिकति केही कुरा तलमाथि भएको छ भन्नुभयो। अहिले ऐन हेर्दाखेरि त्यो तलमाथि भएको मैले पाएन। त्यसो।
भएको हुनाले यति कुरा के पाइयो भने मन्त्रीजीले पनि त्यसको चाहिँ अहिले जवाब दिनु होला। उहाँ समस्या छ, मन्त्रीजीले बोल्न त्यो कुरा बाध्य छ, सरकारले त त्यो जिम्मा लिनै पर्छ। माध्यमिक तहको शिक्षा निःशुल्क हुनेछ भन्ने संविधानमा व्यवस्था गरिसकेपछि अब यो त माध्यमिकभित्र पर्यो। अब त्यसैलाई राखेर अगाडि बढ्नभन्दा र त्यसले अप्ठ्यारो पारेन भने त्यसलाई अप्ठ्यारो अगाडि बढ्नुपर्छ र यसलाई यो 19 गतेको कि म्याद थप्नु पर्यो भर्नाको जाने हुने कि त 19 गतेभित्र यहाँ प्रक्रिया पुरा गर्दै ती प्रक्रिया पुगेकाहरूलाई तपाईँहरू सिटिबिटीले अथवा आयोगले चिठी लेख्नु पर्यो, भर्ना तिमीहरू सुरु गर भनेर। प्रक्रिया नपुगेलाई नगर्नुहोस्, कानुन विपरीत काम हजुरहरूले गर्नु हुँदैन, हाम्रो लोकप्रियतालाई पनि ध्यान दिनु हुँदैन। तपाईँहरूलाई हामीले कानुन निर्माण गर्ने हो, कार्यान्वयन गर्ने क्षेत्र त्यही हो। हामीले कार्यान्वयन गर्ने होइन, कार्यान्वयन गर्ने त सरकारी संयन्त्रले कार्यान्वयन गर्ने हो। कानुनमा मिलेन है, मैले बनाएको छु सबै कण्ठ मलाई हुँदैन, तर जाने सचिवज्यूले जाने यो कानुनले मिलेन है हजुर भन्न साथ त म त हच्किनु पऱ्यो नि। त्यसो भएको हुनाले यो विषयमा एकदम कि 19 गतेको भर्नालाई पर सारेर कहिलेसम्म सक्नुहुने हो त्यो काम गर्नुहोस्। त्यहाँ सकिने होइन भने यही 19 गते पनि ल भर्ना लिँदै गर भन्ने हो भने परिषदको 19 गते 20 गते बैठक गरेर पनि यसलाई सक्नुपर्छ। र यो ठ्याक्कै घाँटीमा चेपिए अवस्था देखिएको छ कि अझ अर्को आउँदो आर्थिक वर्ष भयो, अघि पनि कुरा उठ्यो, आयोगको उपाध्यक्षलाई त 30 गतेसम्म के असार 30 गतेसम्म भन्ने कुरा निकाल्नुभयो, उहाँले एकदम रिजिड कुरा गर्नुभयो, एकदम सन्तुलित। त्यो मेरो अधिकार कुरा हो, तपाईँहरू सन्तुलन गर्नुहोस् न, त्यसलाई के मिलाउन सकिन्छ म मिलाउँछु, मेरो जिम्मा हो, मेरो अधिकार पनि तपाईँहरूले खोसेर लिने कुरा गर्नुहुन्छ भन्ने कुरा पनि गर्नुभयो। तर त्यो पनि बाधा अड्काउनै फुका हो। मलाई लाग्छ उपाध्यक्षज्यू यसमा एकदम सकारात्मक हुनुहुन्छ, मन्त्रीज्यू सकारात्मक हुनुहुन्छ। टिप्पणी उठाएर पनि म सदर गर्न सक्छु हजुर, मन्त्रीज्यूको टिप्पणी आयो भने, किनभने हामी उही हो, एउटै मन्त्री मेरोमा पनि हुनुहुन्छ, उहाँ पनि अध्यक्ष हुनुहुन्छ, यहाँ सह अध्यक्ष हुनुहुन्छ। त्यसैले मन्त्रीजीको टिप्पणी सदर गरेर तत्काल त्यसले त्यो सदर गरेको चिठी आउन बित्तिकै मैले अनुमति दिन्छु भनेर उपाध्यक्षज्यूले यतिसम्म कुरा गरिसकेपछि यसलाई अब रोक्न पाइँदैन। अबको कि 19 गते पर सार्नुहोस् कि जाने 19 गतेभित्र भर्नाको लागि अहिले प्रक्रिया पुगेका कलेजहरूलाई भर्ना गर्ने अनुमति दिनुहोस् भन्ने मेरो यस्तै यस्तै किसिमको अब निर्णय पनि गरौँला होइन, यही हिसाबमा जान मैले अनुरोध गरेँ। यसमा नि मैले अघि तपाईँहरू पीडित साथीहरूलाई पनि भनेको छु, कानुनको दायराभित्र नआएकाहरू यहाँ हामीले गर भनी बाध्य बनाउन सक्दैनौँ। कानुनको दायरामा आएकाहरूलाई तत्काल यिनलाई अनुमति दिनुहोस् भनेका छौँ। कानुनको दायरामा आएकालाई 19 गते हुन्छ कि 29 गते तपाईँ म्याद सार्नुहुन्छ कि के गरेर हुन्छ, त्यो कानुनको दायरालाई आएकालाई स्वीकृति गरौँ। कानुनको दायरामा छैन भने अर्को वर्षसम्म उसले पुरा गरोस्, त्यसपछि आउला होइन। त्यसैले समितिबाट हामीले जबरजस्ती चाहिँ कानुनमा नभएका यी 63लाई चाहिँ देऊ भन्न हामी सक्दैनौँ। हामीले भन्ने भनेको त्यो तपाईँहरूको कानुन पक्ष निष्पक्ष तरिकाले तपाईँहरूले यो गर भनेर अनुमति दिएको अनुगमन गरेको र ती सब ठिक छन् भन्ने प्रतिवेदन आएको छ भने तपाईँहरूको आफ्ना कारणले त्यहाँ कुरा नरोकियोस्, हाम्रो भनाइ यति मात्रै हो। र त्यो कानुनको दायराभित्र आएकोलाई आयोगमा पनि पठाइदिनुहोस्। आयोगको उपाध्यक्षले त यति फेसिलिटेट गर्नुभएको छ कि अहिले परिषदको बैठक बस्न सक्दैन भने परिषदको अध्यक्षले टिप्पणी सदर गरेर पठाइदिए पनि हामी मान्छौँ भनिसक्नु भएको छ। यो तपाईँहरूको यी दुइटै छन् नि परिषदहरू पनि धेरै रहन्छ, 12 जना 13 जना मान्छेको रहेछ, हाम्रो त 25 जना छ यहाँ जाने समितिको, तपाईँको त 12-13 जनाको रहेछ, 9 जना पनि छ, एउटा एउटा ठाउँमा 13 जना छ, मैले त्यो पनि गणना गरिसकेँ। त्यसो भएको हुनाले यो छिटोभन्दा छिटो निकास निकाल्नुपर्छ। कानुनको दायराभित्र नपर्ने साथीहरूले अवसर पाइन्छ कि भन्ने कुरा पनि गर्न हुँदैन। हामी त्यसमा हामी पनि एकदम, किनभने कानुनै बनाउनेले कानुन मिचेर यो काम गर भन्न मिल्दैन। ल यति कुरा गरेँ मैले र त्यो दायरामा रहेकालाई छानबिन गर्नुपर्छ। रोके र सिटिबिटीले जस्तै डाक्टर साहबले भनेका कुराहरू 22वटा दिइसकेको, 87 र 22 गएका र यी 63 हुन् कि 66 कति छन्, 63वटा एकैछिन डाक्टर साहबलाई मैले रोकेँ को कारण के कारण हो र त्यो कारणसहित र अब 15वटा अवस्था के हो यो कुरा पनि प्रश्न कसले पार्ने, सदस्य सचिवले पार्नुहुन्छ? ल,
बडो विडम्बनापूर्वक भन्नु परिरहेको छ, हामीले समितिमा छलफलै गर्नु नपर्ने विषय चाहिँ हामी पटक पटक छलफल गरिरहेका छौँ। यो विषयमा समितिले मात्रै पनि आफै उपसमिति बनाएर काम गरिसकेको थियो। उपसमिति मार्फत यो निर्णयमा नपुग्दै समितिले चाहिँ विद्यमान चिकित्सा शिक्षा ऐन विपरीत हुने गरिकन शिक्षा मन्त्रालय मार्फत र लाई निर्देशन दिएको थियो। यसमा मैले आफैले योभन्दा अघिल्लो पटक 5 बुँदे असहमति पत्र पनि मैले दर्ता गराएको छु, फरक मात्रा दर्ता गराएको छु। र यही विषयमा फेरि फेरि पटक पटक हामीले छलफल गरिरहँदा पहिला चाहिँ हाम्रो समिति नै गम्भीर हुन आवश्यक छ, संवेदनशील हुन आवश्यक छ। हामी ऐन विपरीत निर्देशन दिने या नदिने, यो पटक पनि विद्यमान ऐन कानुन नियमावली के छन् एकचोटि फेरि हामीले राम्रोसँग हेर्न आवश्यक छ भनेर भन्न चाहन्छु। अब आयो यहाँ चाहिँ सिटिभिटी र एमएससीको अहिलेको कुरा, योभन्दा अघिल्लो बैठकभन्दा आजको बैठकको कुरा हेर्दाखेरि सुन्दै सुन्दै गर्दा सिटिभिटी र एमएससी दुवैतर्फबाट मैले चाहिँ त्यस्तो अप्ठ्यारो स्थिति देखिनँ। किनभने सिटिभिटीले पनि मापदण्डै अनुसार जाउँ, 100 बेडेड हस्पिटलहरूलाई सम्बन्धन दिउँ भन्ने किसिमको धारणा आएको देखियो। उहाँहरूले 100भन्दा मुनिकोलाई सम्बन्धन दिउँ भन्नुभएको त छैन नि त यसपटक। अघिल्ला पटकका छलफलहरूमा के कस्तो थिए त्यो गौण लिए मैले अहिलेलाई। आज समितिमै आएर सिटिभिटीका पदाधिकारीहरूले नै 100 बेडेड हस्पिटलमा सम्बन्धन दिनुहोस्, मापदण्ड अनुरूप नै हामी जान तयार छौँ भनेर सिटिभिटीको तर्फबाट धारणा राखेको पाइयो आज। र चिकित्सा शिक्षा आयोगले पनि स्पष्ट रूपले 100 बेडेड हस्पिटलको आशयपत्रको लागि माग आइ भएकोमा, सम्बन्धन माग भएकोमा हामीले रोकेका छैनौँ भन्ने किसिमका अभिव्यक्ति आउँदै गर्दा आज हाम्रो समितिमा यो जुन उजुरी दर्ता भएको छ, यहाँ के लेखिएको छ भने केही शिक्षण संस्थाहरू 100 बेडेड भए तापनि सम्बन्धन प्राप्त भएन भन्ने किसिमको गुनासो आउनुको पछाडिको यो आधार के त? यहाँ चिकित्सा शिक्षा आयोगले मापदण्ड पुरा गरेकालाई पनि सम्बन्धन नदिएको हो कि रोक लगाएको हो कि, त्यो हामीले चाहिँ अलिक मिहिन ढङ्गले हेर्न जरुरी छ। अथवा प्रक्रियागत त्रुटि पो हो कि, जस्तै चिकित्सा शिक्षा आयोगले के भन्नुभएको छ, परिषदले बैठकबाट निर्णय गरेर परिषदको तर्फबाट आधिकारिक रूपमा आशयपत्र माग गरेर चिकित्सा शिक्षा आयोगमा पठाइएन, प्रक्रियागत त्रुटि हुँदै गर्दा त्यो प्रक्रियागत त्रुटिको रूपमा आएको पत्रलाई हामीले कसरी सम्बोधन गर्ने भन्ने किसिमको धारणा आयोगबाट आउँदै गर्दा र परिषदले आयोगले हामीलाई सम्बोधन दिएन भन्न अगाडि आफ्नो प्रक्रिया पुरा गर्ने कि नगर्ने, त्यो त सानो एउटा प्रक्रियागत मात्र त्रुटि मैले अहिले देखेँ। यो वास्तवमा भन्नुपर्ने यहाँ हामीले समितिमा छलफलै गर्न नपर्ने विषय रहेछ। परिषदको पूर्ण बैठक राखेर मन्त्रीज्यूको अध्यक्षतामा उहाँ आफै नै सह अध्यक्ष हुनुहुन्छ होइन, सह अध्यक्ष हुनुहुन्छ होइन, आयोगको सह अध्यक्ष हुनुहुन्छ, परिषदको चाहिँ अध्यक्ष नै हुनुहुन्छ र मन्त्रीज्यू स्वयं अहिले भर्खरै एकदम यो यस्ता खालका त्रुटिहरू आफैले पनि अग्रसरता लिएर सच्याउने, यसलाई समाधान दिने किसिमको हुनुहुन्छ, ऊर्जाशील होइन, हाम्रो एकदम विचार मिल्ने पनि हुनुहुन्छ र पक्कै पनि उहाँले कानुन सम्मतै भएर परिषदको पूर्ण बैठक राखेर मन्त्रीज्यूको अध्यक्षतामा सम्बन्धन दिन मिल्ने मापदण्ड पुरा गरेका कलेजहरूलाई चाहिँ यो आशय पत्रको माग गरेर चिकित्सा शिक्षा आयोगमा पुर्याउने हो भने चिकित्सा शिक्षा आयोगले यस ऐनभित्र रहेरै सम्बन्धन दिन सक्ने स्थिति चाहिँ मैले यहाँ देखेँ। यो समाधान एकदमै हामीसम्ममा नआउँदै समाधान हुन सक्ने स्थितिमा समितिले अझै यसको सहजकर्ताको भूमिका खेल्न पाएको छ। यो राम्रो पनि हो भनेर भन्न चाहन्छु। अब आइन्दा दिनहरूमा ऐनमा आवश्यक संशोधन आवश्यकै हो भने संशोधन गर्ने प्रक्रियातर्फ त्यो आफ्नै विधि छ, आफ्नै प्रक्रिया हुन्छ, त्यो प्रक्रियातर्फ जाने पाटो छँदैछ। तर अहिले विद्यमान ऐन विपरीत चाहिँ समितिले फेरि पनि गलत किसिमको निर्देशन दिने, हामीले चाहिँ त्यस्तो किसिमको त्रुटि गर्न हुँदैन भनेर यहाँ भन्न चाहन्छु। अब केही कुराहरू म यहाँ बुँदागत रूपले राख्न चाहन्छु। सधैँभरि यो सिटिभिटी र एमएससीको क्षेत्र अधिकार, काम कर्तव्य अधिकार चाहिँ प्रपरली डिफाइन नभएको हो कि भन्ने जस्तो किसिमको भ्रम चाहिँ सिर्जना भइरहेको मैले देखेको छु। चिकित्सा शिक्षा ऐन 2075 को दफा 2 परिभाषा, सबैले ऐन छ भने प्लिज हेर्नुहोला। दफा 2 मा परिभाषामा इङ्गित गरेर के लेखिएको छ, च नम्बरमा चिकित्सा शिक्षा भन्नाले, यो निकै महत्त्वपूर्ण छ सभापतिज्यू, मैले ध्यान केन्द्रित गर्न चाहेँ। परिभाषामा दफा 2 को परिभाषामा चिकित्सा शिक्षा भन्नाले स्वास्थ्य पेसा सम्बन्धी विधा र तहका शिक्षा, सबै विधा र तहका शिक्षा सम्झनु पर्छ भनेर लेखिएको छ है। र त्यही परिभाषाको टमा परिषदलाई डिफाइन गरिएको छ। परिषद भन्नाले प्रचलित कानुन बमोजिम स्थापना भएको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सम्झनु पर्छ। परिभाषामा यो आइसक्यो। दफा 5 आयोगको गठन तथा काम कर्तव्य अधिकारमा आयोगको गठनमा दफा 5 को उपदफा यमा के भनिएको छ? सदस्य आयोगको, चिकित्सा शिक्षा आयोगको सदस्य स्वयं हाम्रो सिटिभिटीको उपाध्यक्ष हुनुहुन्छ। सिटिभिटीको उपाध्यक्ष स्वयं चाहिँ सदस्य हुनुहुन्छ आयोगको, उहाँ बसेर नै पूर्ण बैठक बस्ने हो आयोगको, चिकित्सा शिक्षा आयोगको। अब अर्को आउँछ दफा 6 मा आयोगको काम कर्तव्य अधिकार। यसमा के भनेको छ? यस ऐनमा अन्यत्र उल्लेखित काम कर्तव्य र अधिकारको अतिरिक्त आयोगको अन्य काम कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। कमा चिकित्सा शिक्षाको क्षेत्रमा अवलम्बन गर्नुपर्ने राष्ट्रिय नीति तय गर्ने। खमा सङ्घ तथा प्रदेश तहका चिकित्सा शिक्षाको सबै तह तथा विधाको मापदण्ड र स्तर सम्बन्धी नीति तथा मापदण्ड निर्धारण गर्ने। गमा एकीकृत प्रवेश परीक्षा पनि आयोगले गर्ने भनेको छ। घमा प्रत्यायन सम्बन्धी पनि गर्ने भनिएको छ। भनेपछि चिकित्सा शिक्षा भनेको सबै तह भनेर अगाडि भनियो, परिषदलाई डिफाइन गरियो, आयोगको समितिको सदस्य नै आयोगको उपाध्यक्ष हुनुहुन्छ हैन। अब दफा 6 कै उपदफा चमा के भनिएको छ? चिकित्सा शिक्षाको विषयमा विश्वविद्यालय, प्रतिष्ठान र परिषदलाई आवश्यकता अनुसार निर्देशन दिने। चिकित्सा शिक्षा आयोगले परिषदलाई पनि आवश्यकता अनुसार निर्देशन दिने भनेर सबैभन्दा चिकित्सा शिक्षा सम्बन्धीको कान्छो ऐन चिकित्सा शिक्षा ऐनमा स्पष्ट रूपले लेखिएको छ। भनेपछि यहाँ क्षेत्र अधिकार बाजिने अथवा परिषदलाई चाहिँ ऐनले नसमेट्ने भन्ने किसिमको त्रुटि गर्नु चाहिँ कम्तीमा हामी विधायिकाहरूले र सम्बन्धित निकायका पदाधिकारीहरूबाट यो हुनुहुन्न भनेर भन्न चाहन्छु। साथै त्यही दफाको जमा आशयपत्र सम्बन्धन र सम्बन्धन खारेज सम्बन्धी नीति र मापदण्ड तय गर्ने भनेपछि आशयपत्र सम्बन्धन र सम्बन्धन खारेजको नीति चाहिँ आयोगले गर्ने भनियो। मैले छोटकरीमै भन्दैछु। अब परिच्छेद 5 को परिच्छेद 5 मा दफा 11 मा पनि आशयपत्र लिनुपर्ने व्यवस्था राखिएको छ। दफा 12 मा आशयपत्र प्रदान नगरिने भनेर मेडिकलतर्फ कम्तीमा 300 तथा डेन्टल र नर्सिङतर्फ चाहिँ 100 सय भन्यो हैन। नर्सिङ भन्ने त पिसिएल नर्सिङ पनि हो, स्टाफ नर्स पनि हो, कि त हामीले छुट्याउनु पर्यो। पिसिएलतर्फ चाहिँ 50 मा हुने, बिएससी नर्सिङको लागि चाहिँ 100 भनेर भन्नु पर्यो नि त, त्यो लेखिएको छैन। भनेपछि नर्सिङतर्फ तपाईँले सम्बन्धन प्राप्त गर्नको लागि आशयपत्र लिनको लागि स्पष्ट रूपले 100 बेडेड अस्पताल चाहिन्छ भनिएको छ। अझै यसलाई थप गरेर नियमावलीमा एक्सप्लेन गरिएको छ र 100 बेडेड अस्पताल मात्र भएर पुग्दैन, कम्तीमा 100 बेडेडमा 60% अकुपेन्सी भनेको 100वटा तपाईँसँग बेड छ भने त्यसको 60% चाहिँ बेडहरूमा बिरामी भर्ना भए हुनु पर्यो हैन, त्यो मापदण्ड चाहिँ पुरा गर्नुपर्छ भनिएको छ। अब यो क्षेत्र अधिकार र मापदण्डको विषय पटक पटक उठ्ने कारणले मैले यहाँ स्पष्ट रूपले भनिरहेको छु। त्यसै गरिकन दफा 15मा प्रत्यायन सम्बन्धी व्यवस्था छ। दफा 15 को 1 ले के भन्छ, यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि चिकित्सा शिक्षा सम्बन्धी सम्पूर्ण कार्यक्रमहरूको प्रत्यायन सम्बन्धी कार्य गर्नका लागि कानुन बमोजिम छुट्टै निकाय गठन हुनेछ आयोग अन्तर्गत हैन। र त्यसैको उपदफा 3 ले के भन्छ, परिषद अन्तर्गत रहेका प्रमाणपत्र तहका कार्यक्रमहरूको प्रत्यायन निर्देशनालय वा आयोगले तोकेको निकायले गर्नेछ। स्पष्ट छ नि, परिषद अन्तर्गतको प्रमाणपत्र तहको कार्यक्रमको प्रत्यायन चाहिँ आयोग अन्तर्गतको निर्देशनालय अथवा निकायले गर्छ भनियो। त्यसैको उपदफा 4 मा प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि यो ऐन प्रारम्भ भएपछि परिषदले प्रमाणपत्र तहभन्दा मुनिका स्वास्थ्य शिक्षा सम्बन्धी कुनै प्राविधिक कार्यक्रमहरू सञ्चालन गर्ने छैन। परिषदकै कुरा, क्षेत्र अधिकारकै काम कर्तव्य अधिकारलाई यसले पनि डिफाइन गर्यो, प्रमाणपत्र तह मुनि पिसिएल मुनिको चाहिँ फेज आउट गर्ने भन्ने कुरा भयो हैन। परिषदले सञ्चालन गरेको प्रमाणपत्र तहभन्दा मुनिका स्वास्थ्य शिक्षा सम्बन्धी कुनै पनि प्राविधिक कार्यक्रमहरू तोकिए बमोजिम हटाउने, फेज आउट गर्ने र तोकेको मापदण्ड बमोजिम स्तरोन्नति गरिनेछ भनियो।
त्यसै गरिकन परिच्छेद 6 को दफा 16मा प्रवेश परीक्षा सम्बन्धी व्यवस्था छ। यसको उपदफा 5मा यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएता भए पनि देखाएको अवस्थामा देखाए बमोजिम हुनेछ भन्यो होइन। र त्यसको दफा 16 को उपदफा 5 को गमा फेरि त्यहाँ स्पष्ट रूपले के लेखेको छ, परिषद अन्तर्गत प्रमाणपत्र तहका स्वास्थ्य शिक्षा सम्बन्धी कार्यक्रमहरूको प्रवेश परीक्षा सम्बन्धी व्यवस्था आयोगको समन्वयमा परिषदले गर्नेछ भन्यो। भनेको कार्यक्रम गर्ने, परीक्षा सञ्चालन गर्ने परिषदले हो, तर त्यसको समन्वय गर्नु पर्यो आयोगले। भनेपछि आयोगको चाहिँ समन्वय त्यहाँ आवश्यक पर्ने देखियो होइन।